दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार महत्त्वपूर्ण छ। सांसद आउनै लागेको बेलामा सांसद भवन बैठक कहाँ बस्ने, भवनै छैन। रुकुम पूर्वमा एमाले आफ्नै उम्मेद्वार अघि सार्यो, प्रलोपासँग सहमति भङ्ग। बालेन र महेश बस्नेतलाई निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसबाट 106 जना नयाँ अनुहार मैदानमा। रासपा लक्षित प्रचण्डको टिप्पणी, घन्टी बजाएर केही हुनेवाला छैन। रासपाबाट निष्कासित ढाका कुमार श्रेष्ठ श्रम संस्कृति पार्टीमा प्रवेश। बालेनलाई अघि बढाउन आह्वान र बाहिरी शक्तिको ठूलो हात रहेको प्रचण्डको खुलासा। सरकार जेन्जीहरू बीचको 10 बुँदे सम्झौता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पेशी तोकियो। पर्सा एकका मतदाताहरू निकै आक्रोशित देखिएका छन्। चुनावी रौनक यति बेला शून्य जस्तो देखियो। उज्यालो र मितेरी पार्टीका उम्मेदवारी नै काङ्ग्रेसमा प्रवेश। काङ्ग्रेसले भन्यो सुधारिएर आएका छौँ, पार्टीमा होमियौँ, अब हामीले जितेरै छाड्छौँ। कुलमान भन्छन् पार्टी 12 दिनसम्म कोमामा गयो, तुरुन्त अहिले दुरुस्त भएको छ, पहिलो पार्टी हाम्रै हुन्छ कुलमान घिसिङ। अस्पतालबाटै शव साटिएको घटनामा छानबिन गर्न समिति गठन। चुनावमा हाम्रो प्रतिस्पर्धा पुरानै पार्टीसँग हुन्छ काङ्ग्रेस अधिकांश नेताहरू। युवराज सफल भर्खरै पक्राउ। पर्सा 4मा बहुपक्षीय प्रतिस्पर्धी देखियो। यातायात कार्यालयका 17 कर्मचारी र ट्राफिकको मोबाइल अख्तियारले गर्यो जफत। सर्लाहीका 23 बालबालिका सहित दादुरा संक्रमण 1बाट 18मा सर्ने जोखिम। यी र यस्तै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ पहिलो र विशेष खबर। सरकार र जेन्जी बीच 10 बुँदे सम्झौता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पेशी हुने भएको छ। सरकार र जेन्जी प्रतिनिधिहरू बीच भएको 10 बुँदे सम्झौता विरुद्ध दायर रिट पूर्ण सुनवाईका लागि पेश हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र न्यायाधीशद्वय सुनिल कुमार पोखरेलको संयुक्त इजलासले रिटलाई पूर्ण सुनवाईका लागि पेश गर्न लागेको आदेश दिएको छ। यसअघि सर्वोच्च अदालतले सरकार र जेन्जी प्रतिनिधिहरू बीच भएको 10 बुँदे सम्झौताको सङ्कलन फाइल झिकाउन आदेश जारी गरेको थियो। गत पुस 30 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यसअघि आदेश अनुसार महाधिवक्ता कार्यालय मार्फत सम्झौता सङ्कलन गर्न फाइल झिकाउन निर्देशन दिएको थियो। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेन्जी प्रतिनिधि बीच मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधान कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला नआएसम्म यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। गत पुस 3 गते अधिवक्ता डाक्टर प्रेमराज सिलेवाल तथा अधिवक्ताहरू सुदीप भण्डारी, रोहित झा, सरोज कटेल र कानूनका विद्यार्थी आयुष बडाल र प्रवीण पौडेल र स्मृति अधिकारीहरू लगायतले छुट्टा छुट्टै रिट निवेदन दायर गर्दै उक्त सम्झौता संविधान विपरीत भएको उल्लेख गरेका थिए। रासपाबाट निष्कासित भएका ढाका कुमार श्रेष्ठ श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। श्रेष्ठलाई पार्टी अध्यक्ष साम्पाङले मंगलबार औपचारिक रूपमा पार्टीमा भित्र्याएका हुन्। साम्पाङले सामाजिक सञ्जाल मार्फत श्रेष्ठलाई पार्टीमा स्वागत गर्दै लेखेका छन्, ढाका कुमार श्रेष्ठज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत छ, अब हामी लागौं। समानुपातिक कोटामा सांसद बनेका श्रेष्ठ अडियो प्रकरणपछि रासपाबाट निष्कासित परेका थिए। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग श्रेष्ठले 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि रासपाले उनलाई कारवाही गर्दै सांसद र पार्टी दुवैबाट निष्कासन गरेको थियो। श्रेष्ठ त्यसपछि पनि लागु औषध बिक्री र ओसार पसार पनिमा पक्राउ परिसकेका व्यक्ति हुन्। प्रहरीले रोल्पा घर भई पोखरा बस्ने प्रकाश थापा मगरलाई लागु औषध सहित पक्राउ गर्दा उनले उक्त औषधि पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित श्रेष्ठको फार्मेसीबाट खरिद गरेको बयान दिएपछि श्रेष्ठलाई नियन्त्रणमा लिएको थियो।
रासपा लक्षित प्रचण्डको टिप्पणी, घन्टी बजाएर केही हुनेवाला छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सोसल मिडिया स्टन्टबाज गरेको, जनतामा भरम छर्ने काम गरिरहेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी र क्रान्तिकारी पार्टी नेपालका एकता पक्षधरहरूसँगको एकता घोषणा कार्यक्रममा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। संयोजक दाहालले सो पार्टीका विचार सिद्धान्त खडेरी भएको निर्वाचनको बेलामा सोसल मिडियामा स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप समेत लगाएका छन्। उनले मुलुकलाई घन्टी बजाएर मात्रै केही हुन्न र हुन सक्ने केही वातावरण नभएको भन्दै वामपन्थी एकता र कम्युनिस्टहरू नै ध्रुवीकरण भएर आउनुपर्ने उनले बताएका छन्। सबै वामपन्थी शक्तिहरू एकबद्धता भएर अघि बढे मात्रै मुलुक र जनताको हित हुने संयोजक दाहालको भनाइ छ। संयोजक दाहालले मोहन वैद्य किरण पनि आफ्नो पार्टीमा समाहित भए सम्मानका साथ स्वागत गर्ने बताएका छन्। प्रश्न बालेनलाई होइन, हामी आफैलाई गर्ने हो। बालेनलाई प्रश्न गर्न पाइएन भन्ने साथीहरू धेरै छन्। बालेनसँग प्रश्नोत्तर हेर्न चाहने पनि कति कति। म एउटा निष्कर्षमा पुगेको छु, प्रश्न बालेनलाई होइन, हामी आफैलाई गर्ने हो। बालेन हो को हुन् भन्ने कुरा आफैले हामीलाई सोध्ने हो। बालेन के गर्न खोजिरहेका छन् त्यो हामीले हेर्ने हो। बालेनबाट हामीले के खोजिरहेका छौँ भन्दा पनि हामीले आफैमा ल्याउनु पर्ने काम के हो र चाहना के हो, हामी आफैलाई सुनि हेरौँ, हामी आफैलाई बोली हेरौँ। बालेनलाई मात्र हामी तगारो नदेखाउँ। बालेन राजनीति गरेर नेता भएका होइनन्, बालेनलाई हामीले नेता बनाएका हौँ। हामीले बालेनलाई नेता किन बनायौँ भन्ने बुझ्न खोज्यौँ भने केही पहिले खुल्न सक्दछ। बालेन त इन्जिनियर थिए, र्याप गीत गाउँथे, गीत त अहिले पनि चमेली भन्दै गाइरहेका छन्, तर त्यो उनको राजनीतिक उद्देश्यका लागि हो। अरूसँग पार्टी थिए र अरूसँग पार्टी थिए, उनीसँग थिएन। त्यसैले गीतबाट उनले सङ्गठन गरे। अहिले बल्ल उनी पार्टी प्रवेश गरेका छन्। पार्टी प्रवेशपछि उनको गीत आउँदैछ, बज्दैछ। पार्टी प्रवेश पनि अरूको जस्तो उनको होइन। अरूले साधारण सदस्यता, क्रियाशीलता सदस्यता के के लिन्छन् ती तिनीले जानुन्। मैले कहिले नलिएको कुरा पनि होइन, थाहा छैन। तर बालेनले सिधै प्रधानमन्त्रीको पद लिएर शर्त गरेर पार्टीको सदस्यता स्वीकारेका व्यक्ति हुन्। बालेनले वार्ता गरेनन्, बालेनले वार्ता गरेनन्, अन्तर्वार्ता दिएनन्। बालेनले भने धेरैको टिप्पणी छ, मलाई कुतुर्त लागेको छ। यही टिप्पणी गर्नेहरूले के खोजेका हुन्, के सुन्न खोजेका हुन्, के थाहा पाउन खोजेका हुन्? बालेनले म बोल्छु र म बोल्न जान्दछु भनेर राजनीति सुरु गरेकै होइनन्। जसले जे दाबी गरेका छैन उसले त्यो हेर्नुपर्ने र सोध्नुपर्ने हुन्छ। त्यसैले मैले भनेको छु, बालेनलाई बुझ्न खोज्नेहरूले पहिला आफूलाई बुझ्ने हो, प्रयत्न गरौँ र आफूले बुझ्नु पर्दछ। बालेनले जे गर्यो त्यही गर्ने होइन। बालेनको पछाडि लाखौंको भिड समर्थनहरू छ, तर बालेन एक शब्द बोलेका छैनन्। न कुनै उनले टेलिभिजनमा वार्ता दिएका छन्, न संवाद गरेका छन्। उनीसँग केही भिजन पनि देखिँदैन। तर मान्छेहरू बालेन बालेन भनेर मरिहत्ते गरेको छ, अन्धभक्त भएका छन्। तर बालेनको वास्तविकता चरित्र बुझ्न अझैसम्म कसैले सकेको छैन। बोल्न नपरे हुन्थ्यो भन्ने गर्छन्, पत्रकार छल्छन्, भिडको माझबाट हाइज्याक हुँदै उत्साहित सर्वसाधारणहरूको घुइँचो ठेल्ने सहयोगीहरूको साथ लिएर बल्ल तल्ल एक आन्त्रे पुग्छन्। हामीले बालेनलाई सुनेर होइन, देखेर मन पराएका हौँ। हामीले उनलाई किन मन परायौँ भन्ने आफैमा सोध्नु पर्दछ। प्रश्न कति कति गरेका छन्। बालेनले ल्यान्ड क्रुजर डिफेन्डर एसयुभी 43 43 चढेका चुनाव प्रचार प्रसारमा गए। 43 43 नम्बरको गाडी चढेर चुनाव प्रचारमा चढेर गए र गएका किन गए भन्ने कुरा पनि हामीले सोध्नु पर्ने हो, तर उनले पनि जवाब दिएका छैनन्। हामीलाई मन पर्यो, त्यत्रो आवाई वाई भयो, तर फेरि हामी नै सोध्दैछौँ, त्यो त एक कम्पनीका साहुजीको रहेछ, किन सौताबाजी गरेको, के सौताबाजी हुने भयो भन्ने हामीले प्रश्न गरेका छौँ। तर त्यसमा कुनै पनि उनले ठोस जवाब दिएका छैनन्। त्यसैले पनि स्वतन्त्र हो कि के हो, बालेनले भित्रभित्र के गर्न खोजिरहेका छन्? भोलि बिहान देशै बेचेर गए पनि बालेनलाई वाइ वाइ गर्ने हो त? अथवा बालेन भनेका को हुन्, बालेनलाई किन बुझ्न सकिरहेको छैन? बालेन आफैमा शक्ति भन्छन्, आफैमा ब्रान्ड भन्छन्, तर उनले कहीँ गएर आफ्नो प्रतिक्रिया दिँदैनन्, कसैलाई केही बताउँदैनन्, हुम्म परेर हिँडेका मात्र छन्। तर उनको भित्र मन भावना के छ त्यो कसैले बुझ्न सकिरहेको छैन। त्यसैले पनि बालेनलाई बुझौँ, बालेन को हो, बालेनले के गर्न खोजेका छन् भन्ने प्रष्ट भिजन समेत आएको छैन। न उनीसँग भिजन छ, न उनीसँग केही छ, न उनीसँग कुनै अत्तो न पत्तो छ। उनी खालि हिँडेका छन् पपुलारिटीको भरमा। देश अहिले बालेन बालेनमा बनेको छ, तर बालेनको भिजनै छैन भन्नेहरूको धेरै तर्क पनि छ।
21 अर्ब ठग्ने जीबी राई पुरानो सरकारले भगायो, जेनजी सरकारले मुद्दा नै फिर्ता गरिदियो। नेपाल प्रहरीले इन्टरपोलको सहायतामा विश्वका धेरै जसो देशबाट अपराधी समातेर नेपाल ल्याउन सक्छ, तर एक दर्जन हाराहारी सहकारी संस्थापक मार्फत जनताको 21 अर्ब रुपियाँ भन्दा बढी रकम ठगी गर्ने जितेन्द्र बाबु जीबी राईलाई भने 2 वर्षसम्म पनि ल्याउन सकेको छैन। सकोस् पनि कसरी? उनको रोक्का भएको पासपोर्टलाई स्वयं सहकारी विभागले पत्र लेखी खोल्न लगाएर अध्यगमनमा विभागले नेपालबाट भगाएको थियो। सहकारी विभागले जीबी राई सहित नयाँ नयाँ कृषि सहकारीका 7 जना सञ्चालकको राहदानी रोक्का राख्न 20 असार 2082 मा अध्यगमन विभागलाई पत्रचार गरेको थियो। गरे लगतै 28 असारमा जीबी राई मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले नै अध्यगमन विभागलाई पत्रचार गरेको थियो। सहकारी विभागमा तत्कालीन महानिर्देशक नवराज घिमिरे, अध्यगमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी लगायतको मिले मतोमा जीबी राईको राहदानी फुकुवा गरी नियोजित रूपमा भगाइएको सहकारी संस्था बचत तथा दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसै गरी नेपालबाट भगाइएका जीबी राई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको पनि 2 वर्ष भइसक्यो। अहिलेसम्म पनि उनलाई नेपाल प्रहरीले पक्राउ गरेर नेपाल ल्याउन सकिरहेको छैन। पुराना पार्टीका सरकारले यसै गरी जीबी राईलाई जोगाएका थिए, तर जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले त्यसभन्दा एक कदम अघि बढेर उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग नै फिर्ता लिने निर्णय गरेको छ। जीबीले सहकारीका बचतकर्ताको पैसालाई नेटवर्किङ व्यवसाय।